बुद्धनगर सरसफाई अभियान नाम दिएर 2072 वैशाख 5 गतेबाट सफाई सुरु भएको थियो। अहिले बुद्धनगर वरपर नमुना नै देख्न सकिन्छ। आफ्नै घर वरिपरि निस्कने फोहोर व्यवस्थापनमा स्थानीयको सक्रियतालाई उदाहरण मान्न सकिन्छ। प्रत्येक हप्ता शनिबार बुद्धनगरका बालबालिकादेखि युवा र वृद्धसम्म नगर सफाईमा जुट्ने गरेका छन्। पाँचौं वर्ष प्रवेश बुद्धनगर सरसफाई अभियान अब एक घर एक डस्टबिन हुनै पर्ने र सडकमा शून्य फोहोर बनाउने नीति समेत अघि बढाएका छन्। यसअघि आफै फोहोर फाली जताततै फोहोरको डङ्गुर बनाएको बुद्धनगरले काठमाडौँ भित्रका टोलहरूमा सबैभन्दा सफा टोलको उपमा पाएको छ।
कसैले 100 हप्ता पुऱ्याएर केही महिना छोडेर फेरि सुरु गर्नुभएको छ, कसैले बाटो घाटो नै एकदम हेलाम्मै भएर बाटो खनेको ढल बनाएको कारणले उनीहरूले रोक्नु भएको छ विभिन्न कारणले। तर यहाँ चाहिँ हामीले गराएका छौँ र सहभागिता पनि उत्साहजनक हुन्छ।
बुद्धनगरले जस्तै अन्य 14 टोलमा सरसफाई अभियान चलाए पनि उक्त क्षेत्रहरूमा फोहोर बटुल्न त्यति तदारुकता दिएको पाइँदैन। तर अन्य टोलका अगुवाहरू समेत बुद्धनगर अभियानबाट पाठ सिक्न त्यही पुग्ने गरेका छन्।
जुन यो काम भइरहेछ, I am very impressed, किन बच्चा बच्चादेखि लिएर वृद्ध वृद्धदेखि लिएर युवा युवती सबैले सक्दो योगदान गर्नुभएको छ। यस्तो कामको कन्टिन्यू चाहिँ यो टोलमा मात्रै होइन कि प्रत्येक टोलले गर्यो भने फाइनल्ली चाहिँ काठमाडौँ सफा हुन धेरै टाइम लाग्दैन।
बुद्धनगर सफाई अभियान सरसफाईमा मात्र केन्द्रित छैन। अहिले सफाईमा महत्त्वपूर्ण भूमिका निभाउने विद्यार्थीहरूलाई सम्मान पनि गर्ने गरेको छ। विद्यार्थीलाई अभियानमा सक्रिय बनाउन एसईई परीक्षामा सफललाई छात्रवृत्ति दिने काम पनि अभियानकर्ताहरूले थालेका छन्। बालबालिका विद्यार्थीलाई सक्रिय बनाए भोलिका दिनमा पनि नगर सफा बन्ने अभियानकर्ताहरूको बुझाइ छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।